खोप सेवा नेपाल सरकारको प्राथमिकता प्राप्त कार्यक्रम हो। सहस्राब्दी विकास लक्ष्य 4 र 5 प्राप्त गर्नका लागि खोप सेवाको योगदानलाई महत्त्वपूर्ण कडीको रूपमा स्वीकार गरिएको छ। निशुल्क र सहजै प्राप्त गर्न सकिने यो सेवाबाट कोही पनि नछुटोस् भनेर सरकारले प्रत्येक वर्ष बृहत खोप कार्यक्रम चलाउँछ र समीक्षा एवं मूल्याङ्कन गर्दछ। मूल्याङ्कनमा मापदण्ड अनुसार पाइए पूर्ण खोप सुनिश्चितताको घोषणा गर्दछ। सोमबारका दिन राजापुर नगरपालिकालाई पूर्ण खोप सुनिश्चितताको घोषणा गरिएको छ। राजापुर नगरपालिकाका प्रमुख दिपेश थारूको सभापतित्वमा सञ्चालन गरिएको कार्यक्रमको प्रमुख अतिथि जिल्ला समन्वय समिति बर्दियाका प्रमुख सूर्यबहादुर विष्ट हुनुहुन्थ्यो। सोही अवसरमा उत्कृष्ट काम गर्ने महिला स्वास्थ्य स्वयंसेविकाहरू, खोप प्राविधिकहरू एवं 10वटै वडाका आधारभूत स्वास्थ्य चौकी इन्चार्जहरूलाई सम्मान गरिएको थियो। विक्रम सम्वत 2034 सालबाट नेपालमा खोपको सुरुवात भई आजसम्म आइपुग्दा समय सापेक्ष नीतिगत सुधार, सेवाको विस्तार, मानवीय र संस्थागत संरचनामा भएको स्तरोन्नति, खोप सेवाको सहज उपलब्धता र व्यापक उपभोगका कारणले नै बालबालिकाको बिरामी दर, मृत्युदर र अपाङ्गपनामा कमी आएको छ।